दुःख चाहिँ लागेको छ। घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा के नयाँ उमङ्ग थियो। म आउट हुनुमा मलाई चाहिँ अब कसैको हात छ जस्तो लाग्दैन मलाई, किनभने अब मैले मेरो फ्यान्सहरूदेखि लिएर अडियन्स, मेरो जजेस अनि मेरो नेपाल आइडल होल टिमबाट मैले यति धेरै माया पाएको छु। सो उहाँहरूले मलाई त्यस्तो केही गर्नुहुन्छ मलाई जस्तो लाग्दैन। सो म आउट हुनुको कारण चाहिँ म आफ्नै हेल्थलाई नै भन्छु। किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, हो रहर उडी जाने रहर। मलाई पनि सेन्टिमेन्टल सङहरू धेरै मनपर्छ। सो सेन्टिमेन्टल सङमा चाहिँ मैले आज सुमितको लाग्छ, जुन माया सपोर्ट मलाई दिनुभएको छ। सो उहाँहरूको लागि केही कोसेली चाहिँ मैले लिएर आउनेछु। तिमीले कलेजी छेउ खानी हो माया, चञ्चली रहेछ तिम्रो तो बानी।
नमस्कार, डेली अनलाइन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ।
तिमीले कलेजी छेउ खानी हो
आज हामीसँग कुराकानी गर्नको लागि नेपाल आइडल सिजन 2बाट टप 7 चौथो तल्लोबाट आउट हुनुभएकी निलिमा थापा मगर हुनुहुन्छ।
माया, चञ्चली रहेछ तिम्रो तो बानी।
उहाँलाई हाम्रो यस डेली अनलाइन मिडियामा हार्दिक स्वागत छ। हजुर नमस्कार।
नमस्ते।
अहिले टप 7बाट आउट हुनुभएको छ, एलिमिनेट हुनुभएको छ, कस्तो लागेको छ यहाँलाई? अलिकति नर्भस फिल? हजुरको नेपाल आइडलमा आउनुभन्दा पहिलाको जर्नी र यस पछाडिको जर्नीमा त निकै नै डिफ्रेन्ट छ होला, यसकै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब मेरो जर्नी नेपाल आइडल आउनुभन्दा अगाडिको, अब नेपाल आइडल आउनुभन्दा अगाडिको जर्नी मेरो एकदम सिम्पल थियो। मैले धेरै स्ट्रगल, अब हुन त अझ स्ट्रगल गर्दै आइरहेको थिएँ। अब एक्कासी मैले नेपाल आइडल जस्तो प्लेटफर्म पाएँ। नेपाल आइडलको प्लेटफर्मले मलाई यति धेरै नेम फेम अनि मलाई एउटा चिनाउनु भयो। हजुरहरू अडियन्स मार्फत कि दर्शक मार्फत मलाई एउटा मेरो नाम दिनुभयो मलाई। सो अब यसपछिको जर्नी चाहिँ मेरो झन् धेरै कम्पिटिसन हाई हुनेछ, मैले झन् धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। सो त्यही।
निलिमा थापा मगर कसैले सोच्दै नसोचेको मान्छे यति बेला आउट हुनुहुन्छ भन्ने हामीलाई सबैजना जति दर्शक हुनुहुन्छ उहाँलाई पनि एकदम आश्चर्यमा पर्नुभयो। यसको पछाडि केही आफूलाई केही लाग्छ त्यस्तो आउट हुनुमध्ये?
मलाई चाहिँ अब म आउट हुनुमा मलाई चाहिँ अब कसैको हात छ जस्तो लाग्दैन मलाई, किनभने अब मैले मेरो फ्यान्सहरूदेखि लिएर अडियन्स, मेरो जजेस अनि मेरो नेपाल आइडल होल टिमबाट मैले यति धेरै माया पाएको छु। सो उहाँहरूले मलाई त्यस्तो केही गर्नुहुन्छ मलाई जस्तो लाग्दैन। सो म आउट हुनुको कारण चाहिँ म आफ्नै हेल्थलाई नै भन्छु।
आउट हुनुको कारण आफ्नो हेल्थलाई भन्नुहुन्छ, तर दर्शकको सपोर्ट त हजुरलाई एकदम धेरै नै छ।
उहाँहरूको सपोर्टकै कारण म आज टप 7सम्म आउन सफल भएको छु। सो उहाँहरूको सपोर्ट बिना त म यहाँसम्म आउन सक्ने नै थिएन। सो
अहिले तपाईँलाई एकदम मनपर्ने, आफ्नो व्यक्तिगत रूपमा नि मनपर्ने एउटा गीत हाम्रो दर्शकलाई।
मलाई मनपर्ने जुन गीतले मलाई चिनाएको छ नेपाल आइडलमा, जुन गीतको कारणले मैले गोल्डन माइक हासिल गर्न सफल भएको थिएँ, त्यही गीत नै म दोहोऱ्याउन चाहन्छु। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, हो मन भुइँमा कुल्चिदिन्छ सबले टेकिदिन्छ सम्हालिन खोज्दा यो मन।
Thank you. निलिमा थापा पहिलादेखि नै कम बोल्ने, अलिकति लजालु स्वभावको मान्छे, अहिले पछाडि पछिल्लो समयमा हजुर एकदम अलि बोलीको नि अलि धेरै विकास नै भएको छ, यो नेपाल आइडललाई मान्नुहुन्छ?
हजुर, मेरो नेपाल आइडल प्लस साथीभाइ, अब जसले उहाँहरूले यति सपोर्ट नगरिदिनु भएको भए, बोलीमा सुधार गर गर न भनेर मेरो पछि अघि पछि नहिँड्नु भएको भए सायद मैले आफूलाई त्यो मेरो के कमजोरी हो भनेर सोच्ने थिएन होला। मलाई अब कस्तो लाग्थ्यो भने म जस्तो छु त्यस्तै ठिक छु जस्तो लाग्थ्यो मलाई चाहिँ। अब जस्ट तर टाइम अनुसारले अलिकति चेन्जेस पनि आफूमा ल्याउनु पर्दो रहेछ। सो अहिले म यतिको बोल्नु सक्नु कारण चाहिँ म आफ्नो दाई अनि जुन मेरो साथीहरू सबैजनाले यही नेपाल आइडलको कन्टेस्टेन्ट उहाँहरूलाई मेरो गुरु अनि सबैजनालाई नै दिन चाहन्छु।
निलिमा, तपाईँ अब फ्यामिली ब्याकग्राउन्डमा नि त्यति म्युजिकली फ्यामिली ब्याकग्राउन्ड छैन हजुरको, यहाँसम्म आइपुग्नको लागि परिवारको कतिको साथ र सपोर्ट पाउनुभयो?
जस्ट फर्स्ट कम्पिटिसनहरूमा म जाँदाखेरि चाहिँ मलाई फ्यामिली सपोर्टहरू चाहिँ थिएन अनि सायद उहाँ पनि रङ चाहिँ हुनुहुन्थेन, किनभने यो इन्डस्ट्रीमा टिक्नुको लागि केही अलि स्ट्रङ ब्याकग्राउन्ड भएको चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको सोचाइमा थियो। अनि मलाई पनि के लाग्थ्यो भने जुनै कुनै कम्पिटिसनमा जाँदा पनि यही भोटिङकै कारणले गर्दा आउट हुँदाखेरि चाहिँ मलाई एकदम कस्तो नरमाइलो लाग्थ्यो। अनि पछि चाहिँ मलाई कस्तो लाग्यो भने अब नेपाल आइडल सिजन 1 फलो गरेको थिएँ मैले, अनि उहाँ त्यहाँ देख्दा चाहिँ मैले अब धेरैको अब फ्यामिली ब्याकग्राउन्ड राम्रै नहुँदा पनि उहाँहरू यति माथिसम्म आएको मैले देख्दा चाहिँ मलाई पनि नेपाल आइडलमा धेरै जानु मन थियो। सो फर्स्ट सिजनमा पनि म फलो आएको थिएँ, तर त्यहाँ चाहिँ म आउन सफल भएन। सायद मलाई लाग्छ कि जे कुरा राम्रो हुन्छ राम्रैको लागि हुन्छ। जस म फर्स्ट सिजनमा सिलेक्ट भएर आएको भए सायद यहाँसम्म आउने थिइनँ होला म। अब त्यही फर्स्ट सिजनमा सिलेक्ट नभएको कारणले गर्दा मलाई अझै म्युजिकमा अगाडि बढ्ने हौसला मिलेको थियो। अब म अर्को यदि आयो भने म त्यसको लागि प्रिपेयर भएर बस्नेछु जस्तो मलाई त्यो थियो कारणले गर्दाखेरि नै टाइमै नभए पनि मैले म्युजिकलाई चाहिँ कहिले छोडिनँ। सो अगाडि बढ्दाखेरि चाहिँ मैले सिजन 2मा गोल्डन माइक पाएर आफ्नो एउटा लेभल बनाउन सकेँ। सो त्यही खुसी लाग्छ।
हजुर गण्डक क्षेत्रको मान्छे, सालाजीको एउटा त एकदम चल्छ, हजुरलाई पनि एकदम गाउनुभएको थियो एउटा,
मैले चाहिँ अब जस गाएको चाहिँ कहिले पनि थिएन, यही नेपाल आइडलको कहिले गाउँछु पनि सोचेको थिएन, किनभने मेरो जर्नलै सेन्टिमेन्टल पपहरू थियो। अनि त्यो पनि मैले यो ट्राई गरेँ, उहाँहरूले धेरै माया गरिदिनु भयो, त्यसको लागि चाहिँ म फेरि यो गाइदिन्छु। हो माया चञ्चले रहेछ तिम्रो तो बानी, लैदेऊ माया तिमीले कलेजी छेउ खानी। हो माया चञ्चले रहेछ तिम्रो तो बानी।
धेरै धेरै मिठो गाइदिनु भयो।
Thank you.
अबको नेपाल आइडल पछाडि तपाईँको के छ सोच विचार? हामीले रेकर्डेड भइसक्यो कहिले सुन्न पाउँछ?
अब जस म चाहिँ के कुराको लागि हतार चाहिँ नगरौँ, अब सायद मैले अझै धेरै कुरा बुझ्नु छ जस्तो लाग्छ मलाई।
होइन, अब हजुरको फ्यान फलोइङ धेरै भइसक्यो, उहाँ पनि अलिकति हामी सबैजना भनौँ न तपाईँको रेकर्डेड भोइस सुन्न अलि आतुर नै छौँ।
म त्यो चाहिँ अब म गर्दिनँ चाहिँ भन्दिनँ, तर अब म उहाँहरूको लागि एउटा मेरो जुन मेरो जर्नलमा छ त्यो जर्नलसहित म चाहिँ आउनेछु नेपाली इन्डस्ट्रीमा। सो उहाँहरूको लागि केही कोसेली चाहिँ राखेको छु मैले। सो त्यो चाहिँ अब मैले पनि आफै पनि कुनै लिरिक्सहरू, मलाई चाहिँ कस्तो हो भने मुड चलेको बेलामा मात्रै लिरिक्स आउँछ, अरू बेलामा आउँदैन। सो मैले केही कुरा चाहिँ जुन उहाँहरूको माया, जुन माया सपोर्ट मलाई दिनुभएको छ, सो उहाँहरूको लागि केही कोसेली चाहिँ मैले लिएर आउनेछु।
अब नेपाल आइडलमा 6जना हुनुहुन्छ, उहाँमध्ये तपाईँलाई एकदम बेस्ट पर्फर्मेन्स कसको लाग्छ?
भोइसमा चाहिँ एज मैले भनिसकेको छु, मलाई पनि सेन्टिमेन्टल सङहरू धेरै मनपर्छ। सो सेन्टिमेन्टल सङमा चाहिँ मैले एज अ सुमितको लाग्छ। अनि उसको चाहिँ कस्तो भन्दा मलाई उसको पहिल्यै रेकर्डेड भोइस जुन अमेरिकन भोइस को फिल्ममा उसले गाएको, उहाँले गाएको गीत चाहिँ मलाई धेरै मन परेको थियो, आमा भन्ने।
त्यो गीत गाइदिनुहोस् न
मलाई चाहिँ त्यो मैले धेरै सुनेको छु, तर मलाई त्यो
अलिकति।
मरुँदा कराउँदा पल पलमा मर्दा तिम्रै काख थियो आमा।
तपाईँले व्यक्तिगत अब गइसकेपछि तपाईँले व्यक्तिगत रूपमा पनि भोट दिन पाउनुहुन्छ, भोट दिनु पऱ्यो भने
भोट दियो भने त्यो भोट दिनु पाए पर्यो भने चाहिँ अब पऱ्यो भने म भोट दिनेछु। सो सबैजना मेरो लागि एकै समान हुनुहुन्छ, सो
सबैजनालाई दिएर त हुँदैन नि,
सबैजनालाई दिन सकिहाल्छु नि म।
एक सबैजना मध्ये नि एकजना त हुनुहुन्छ होला नि तपाईँको, मेरो उहाँको भोइस यति मनपर्छ मलाई, उहाँले जित्दा चाहिँ नेपाल आइडल फरक पर्दैन जस्तो
मलाई अब त्यस्तो भन्दा चाहिँ अब मैले कसैको पर्सनली नाम लियो भने चाहिँ धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
सो मलाई चाहिँ छजनामा जो भए पनि मेरो लागि एकदम उहाँहरू एकदम
अब भनेको त भोटिङको आधारमै हुने हो, अब 6 जना मध्ये जसले पनि जित्न सक्छ।
सहज।
अब हाम्रो जति पनि यस डेली अनलाइन मिडिया हेर्नुभएको छ उहाँको लागि एउटा र हजुरको घर फ्यामिलीलाई डेडिकेट गरेर एउटा गीत गाइदिनुहोस्।
डेडिकेसनमा हुन्छ। यो चाहिँ आस्था बिमास्के दिदीले गाउनुभएको गीत हो, it's gonna be love. So म चाहिँ घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा के नयाँ उमङ्ग थियो, सधैँ झैको बिहानीमा अनौठो रङ्ग थियो, किन होला, किन होला, एक्लो मन मेरो हुन थालेछ, कस्तो गाँठो परे म, शब्दै आएन आँखाको कुनाबाट, तिमीलाई हेरे मनको ढुकढुकी भित्र, तिमीलाई पाए, it's gotta be love, oh, it's gotta be love. Thank you.
अन्त्यमा मैले केही सोध्न भुलेका हजुरले भन्न पर्ने केही कुराहरू
लास्टमा चाहिँ म यति भन्न चाहन्छु कि फेरि पनि thank you भन्न चाहन्छु, प्लस यो डेली अनलाइन मिडिया हजुरहरू आउनुभयो मेरो लागि, त्यसको लागि thank you so much. अनि म मेरो अडियन्सलाई अनि फ्यान्सहरूलाई म उहाँहरूलाई के भन्न चाहन्छु भने म मेरो फ्यामिलीलाई पनि हजुरले मलाई यति धेरै सपोर्ट गरिदिनु भएको, बिगार्दा लिरिक्सहरू बिगार्दा पनि मलाई सपोर्ट गरिराख्नुभयो, मसँग उभिनुभयो, त्यसको लागि thank you so much हजुरहरूलाई। सो मलाई यो त यति मात्रै थियो, यहाँसम्मको जर्नी मात्रै थियो, तर पनि मलाई अब यहाँबाट बाहिर आएपछि हजुरहरूको माया सपोर्ट अझै धेरै खाँचो छ। सो हजुरहरूले यसरी नै मलाई सधैँभरि माया सपोर्ट गरिराख्नुहुनेछ भन्ने आशा पनि राखेको छु। सो हजुरहरूको आशालाई चाहिँ अब बाहिर आएर पूर्ण रूपले म पुरा गर्नेछु। सो
भनेपछि चाँडोभन्दा चाँडो हामीले रेकर्डेड भोइस सुन्न सक्छौँ।
हजुर, म त्यो चाहिँ उहाँहरूको लागि एउटा कौशल्य स्वरूप मेरो फ्यान्सहरूको लागि म त्यो चाहिँ ल्याउनेछु।
हस्, कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.